मै तो बिगड्या विश्वथें बिछुड्या, बाबा मेरे ढीग आओ मत कोई। बेर बेर बरजत हूँ रे बाबा, ना तो हम ज्यों बिगड़ेगा सोई, ना तो हम ज्यों बिगड़ेगा सोई। मै तो बिगड्या विश्वथें बिछुड्या। निजवतनी सिरदार सुन्दर साजी धामस्थ बडा भागी श्रद्धा सुमन भक्तिमगन प्राणधार रसिकजनहरू, हजुरहरू सबैका चरण कमलमा कोटि कोटि प्रणाम गर्दछु। जुम अनलाइनको माध्यमबाट नित्य 6:30 बजेदेखि 7:30 बजेसम्म अनि युट्युबको माध्यमबाट जुनसुकै बेलामा पनि यो कार्यक्रमलाई हजुरहरूले सुनिरहनु भएको छ। नेपालभरिकै जिल्लाहरूबाट प्रतिनिधिको रूपमा सुन्दर साजीहरू उपस्थित हुनुहुन्छ र नेपाल बाहिरका केही देशहरूबाट पनि प्रतिनिधि बनेर सुन्दर साजीहरूले यो कार्यक्रमको लाभ लिइरहनु भएको छ। एक वर्षभरिको जुम प्याकेज उपलब्ध गराउनु भएको छ सेवाभावी रामकृष्ण सुनवारज्यूले। उहाँलाई पनि हामी विशेष धन्यवाद दिन्छौँ। राज्यको धेरै कृपा उहाँको जीवनमा होस्। हजुरको कारणबाट यति धेरै सुन्दर साथीलाई लाभ मिलेको छ, स्तुत्य सेवा गर्नुभएको छ। अनि सुन्दर साथीहरूले यो कार्यक्रमलाई कहाँ कहाँबाट सुनिरहनु भएको छ अवश्य पनि प्रणाम लेख्नुहोला। प्रकरण 18 मा हामी प्रवेश गर्दैछौँ। 7वटा चौपाई छन् यो प्रकरणमा। अनि यो प्रकरणका चौपाईहरूलाई प्राय गायनको माध्यमबाट पनि प्रस्तुत गरिन्छ। गायनको माध्यमबाट पनि तारतमको रसको रसानुभूति गरिन्छ। तारतम रस बाणी कर पिलाइए जाको, जेहेर चढिया होए जिमीका सुख होवे ताको। तारतम रस बाणी कर पिलाइए जाको। यहाँ तारतम बाणी रस कर पिलाइए भन्नु भएन, तारतम रस बाणी कर पिलाइए भन्नुभयो। यति यहीँनिर नै गम्भीर अर्थ छ। तारतम बाणी रस कर पिलाइए भन्दा सजिलो हुन्थ्यो। तारतम बाणीलाई चाहिँ रस बनाऊ अनि पिउ, तर यहाँ के भन्नुभयो, तारतम रस बाणी कर पिलाइए भन्नुभयो नि। यसको अर्थ तारतम भनेको आफैमा रस हो, तारतम बाणी हो भन्नु र तारतम रस हो भन्नुमा धेरै फरक छ। र रस भन्ने बित्तिकै प्रेम भन्ने सम्झिनु पर्छ र प्रेम भन्ने बित्तिकै प्रेम नै ब्रह्म हो भन्ने सम्झिनुपर्छ। रसो वै सह ब्रह्म वै रस, रसानाम समूह इति रास। रसको अर्थ हुन्छ प्रेम है, रसको अर्थ हुन्छ आनन्द। भनेपछि तारतम भनेको के रहेछ? प्राज्ञाजीले तारतमलाई बाणी भन्नुभन्दा रस भन्न बढी रुचाउनु भयो। त्यसैले तारतम रस बाणी कर पिलाइए जाको भन्नुभयो। आफैमा रस बनाउनै पर्दैन, किनभने रस बनाउनको लागि पदार्थ धेरै चाहिन्छ। एक घनो उखु हुन्छ नि, तर रस चाहिँ एक गिलास मात्रै हुन्छ। एक किलो उखु पेल्नु हो भने 2 गिलास रस निक्लेला भनौँ, त अरू त नाश भयो नि त। तर जो आफैमा रस हो केही पनि नाश हुँदैन। अब यो रसलाई चाहिँ हामीले कसरी पिउनु छ? बाणी बनाएर पिउनु छ।
तारतम रस वाणी कर, बाणी बनाएर पिउनु छ। बाणी बनाएर पिउनु भनेको के हो? पढ्नु रस पिएको भयो, पाठ गर्नु रस पिएको भयो, दर्शन गर्नु रस पिएको भयो, गायन गर्नु रस पिएको भयो, चिन्तन गर्नु रस पिएको भयो, ध्यान गर्नु रस पिएको भयो, यो बाणीलाई महसुस गर्नु रस पिएको भयो। त्यसैले तारतम रसलाई बाणी बनाएर पिउनु भनिएको हो। त यो रसलाई पिउने सिलसिलामा गायनको माध्यमबाट पनि यो प्रकरणलाई पिउने गरिन्छ। अब तारतम रसलाई पानी बनाए, तारतम रसलाई, तारतमको पानीलाई पिउँदाखेरि के फाइदा छ? हजुरले सुनिरहनु भएकै छ। बानीलाई पानी बनाएर पिउनु पर्यो। जसले बानीलाई पानी बनाएर पिउन जान्यो उसले जिउन जान्यो। त यही प्रसङ्गमा यो प्रकरणमा कस्तो भाव छ भने व्यङ्गार्थमा प्रस्तुत गरिएको छ यो प्रकरणलाई। व्यङ्गार्थ भनेको शब्दका तीनटा अर्थ हुन्छन्, अभिधा अर्थ, लक्षणा अर्थ र व्यञ्जना अर्थ। अभिधा अर्थ भनेको सिधा प्रत्यक्ष त्यसको अर्थ बुझिन्छ भने अभिधा अर्थ भयो। ढुङ्गा भन्दा ढुङ्गा बुझिन्छ, माटो भन्दा माटो बुझिन्छ, खोला भन्दा खोला बुझिन्छ, अभिधा अर्थ भयो। अर्को हुन्छ शब्दको लक्षणा अर्थ हुन्छ। लक्षणा अर्थ भनेको मूल अर्थ सँगको सम्बन्ध चाहिँ टुटेको हुँदैन, तर त्यसलाई फरक ढङ्गबाट व्यक्त गरिन्छ। जस्तो मेरो घर सडकमा छ भन्नुको अर्थ मेरो घर सडकको किनारमा छ भन्ने बुझिन्छ। आज देश रोएको छ भन्दा देश रुने होइन, देश त निर्जीव कुरा हो। आज देश रोएको छ भन्दा देशवासी रोएका छन् भन्ने अर्थ बुझिन्छ, तर भन्न चाहिँ देश रोएको हो। यसलाई भनिन्छ लक्ष्यार्थ, लक्षणार्थ हो यो। अर्को चाहिँ व्यङ्गार्थ छ। व्यङ्गार्थ भनेको यो लक्ष्यार्थ र अभिधार्थ एकदमै गौण हुन्छन् र सङ्केत गरेको प्रतीयमान अर्थ प्राप्त हुन्छ। जस्तो कथा गरिरहेको कथाकारलाई 4 बज्यो त गुरुजी भनेर कसैले भन्छ भने उसले के भनेको, 4 बज्यो भनेर समय यति बज्यो भनेर बताएको होइन। उसले के भनेको, प्रवचन रोक भनेको। उसले भनेको हुन्छ 4 बजिसक्यो, बुझ्नुपर्छ कि प्रवचन रोक। यसलाई भनिन्छ व्यङ्गार्थ। अब एउटा उदाहरण दिन्छु, यो व्यवहारिक उदाहरण भयो, आध्यात्मिक उदाहरण सुन्नुहोस्। रामायणको कुरा गर्छु म। रामायणमा वाल्मीकिले एउटा चरालाई ब्याधाले मारेको देखेर ब्याधालाई गाली दिन्छन्। वाल्मीकिले गाली दिन्छन् कसलाई? ब्याधालाई, जसले चरा मार्यो, क्रौञ्च नाम गरेको पक्षीलाई मार्यो। वाल्मीकिले दिएको गाली अनि त्यो ब्याधा अनि पक्षी भनेको चाहिँ के रहेछ भन्दा त्यो ब्याधा भनेको त रावण रहेछ, पक्षी भनेको सीता रहेछ। ब्याधालाई वाल्मीकिले गाली गर्नुभयो, ब्याधाले पक्षी मार्यो, तर त्यसको अर्थ के रहेछ? रावणले सीता हरण गर्यो। रावण भनेको ब्याधा हो, सीता भनेकी पक्षी भइन् भन्ने अर्थ बताउन खोजिएको रहेछ। हजुरले व्यङ्गार्थ भन्ने कुरा बुझ्नुभयो। यो व्यङ्गार्थमा छ।
प्राणनाथजीको कति बाणीहरू साहित्यको दृष्टिकोणबाट हेर्दा नि उच्च कोटिको छ। जस्तो धोरिडा मामु के तारी धुसरी भन्ने एउटा प्रकरण छ, त्यहाँ गोरुलाई इन्द्रावती आत्माले सम्बोधन गर्नुभएको छ, तर उहाँले आफूले आफूलाई भन्नुभएको त्यो पनि व्यङ्ग्यार्थमा। यहाँ के भन्नुहुन्छ त भन्दाखेरि इन्द्रावती आत्मा के भन्दै हुनुहुन्छ, म त बिग्रिएँ, समाज विश्वबाट म अलग भएँ, ए बाबा मेरो नजिकै तपाईँहरू नआउनुहोस्, बार बार रोक्छु म तपाईँहरूलाई मेरो नजिक निकट आउनबाट, मेरो निकट आउनुभयो भने म जस्तै तपाईँहरू पनि बिग्रिनु होला भन्नुभयो। अब यसको आशय के हो म अहिले खुलाइहाल्दिनँ, किनभने रहस्यमै राख्छु र अन्तिममा चौपाई स्वयंले खुलाउनेछ, त्यति बेला वा हुनेछ। अहिले हजुरहरू जिज्ञासुमै बस्नु। मै तो बिगड्या विश्वथें बिछुड्या, बाबा मेरे ढीग आओ मत कोई, बेर बेर बरजत हूँ रे बाबा, ना तो हम ज्यों बिगड़ेगा सोई, ना तो हम ज्यों बिगड़ेगा सोई। प्राणनाथजी महाराज भन्दै हुनुहुन्छ, हे बाबा, बाबा भनेको हे सज्जनहरू, सज्जन वृन्द, मै तो बिगड्या, म त बिग्रिएँ, विश्वथें बिछुड्या, संसारबाट अलग भएँ, मेरे ढिग आओ मत कोई, मेरे ढिग मत आओ, मत भनेको न, ढिग भनेको नजिक, मेरो नजिक नआउनुहोस् कोही पनि। बेर बेर बरजत हुँ रे बाबा, रे बाबा, हे सज्जनौ, बेर बेर बरजत, बार बार रोक्दछु, बरजत भनेको रोक्दैछु म, बार बार रोक्छु, किनभने सङ्गतको रङ्गत लाग्ने सिस्टम हुन्छ। मेरो छेउमा आउनुभयो भने नातो नत्र त, नत्र त भनेको मेरो ढिक आउनुभयो भने त हम ज्यौँ बिगड्या, म जस्तै बिग्रिनु हुनेछ। सोही भनेको सो व्यक्ति म जस्तै बिग्रिनेछ भनेर यसरी चौपाई एकमा भन्नुभयो। अब बिग्रिने र सप्रिने कुरा गरौँ। जो व्यक्ति संसारको नजरमा सप्रेको छ त्यो व्यक्ति परमात्माको नजरमा सप्रेको हुँदैन, र जो व्यक्ति परमात्माको नजरमा सप्रेको छ उसलाई संसारले बिग्रेको भन्छ। सद्गुरु महाराजको बाललीला बालचरित्रमा झाँक्ने हो भने त्यहाँका चौपाईहरूबाट पनि प्रष्ट हुन्छ कि देवचन्द्रजीका मातापितालाई पनि समाजले, आफन्तले तिमीहरूको छोरो बिग्रियो, बैरागी भयो भनेको रहेछन्, घरमै खटपट रहे भन्ने चौपाईको चरणबाट प्रष्ट हुन्छ। अनि उपदेश दिएर दिएर थाके भन्ने चौपाईबाट पनि प्रष्ट हुन्छ। ए फिराए ज्यौँ फिरे कहे सम्झाए सोए, साम दाम दण्ड भेद सबै विधि प्रयोग गरेर देवचन्द्रजीलाई ब्रेनवास गर्ने कार्य भएछ भन्ने कुरा पनि ती चौपाईहरूबाट हामी प्रष्ट हुन सक्दछौँ।
संसारलाई छोडेर परमात्मापट्टि लाग्ने, सन्यास धारण गर्ने, अखण्ड ब्रह्मचर्य व्रतको पालना गर्ने व्यक्तिप्रति परम्परादेखि वर्तमान समयसम्म आइपुग्दा पनि मानिसहरूले गाली गरेको छन्, क्रोध गरेका छन्। जति बेला मनुष्यको सृष्टि नै भएको थिएन त्यति बेला ब्रह्माजीले मानसिक पुत्रहरू बनाउनु भयो, सनक, सनन्दन, सनातन, सनत कुमार। ब्रह्माजीले सृष्टि गर भन्नुभएको थियो, उनीहरूले अखण्ड ब्रह्मचर्य व्रत पालना गरे। सृष्टि गरेनन् भनेर ब्रह्माजीले क्रोध गर्नुभयो आफ्ना पुत्रहरूमाथि। अर्को दक्ष प्रजापतिका हर्यश्व नाम गरेका पुत्रहरूलाई नारदजीले उपदेश गरेर वैरागी बनाइदिनु भयो। सबलाश्व नाम गरेका पुत्रहरूलाई पनि नारदजीले सन्यासी बनाइदिनु भयो, वैरागी बनाइदिनु भयो। जति जति दक्षले सृष्टि गर्नको लागि पुत्रहरू पैदा गर्छ उति उति नारदजीले वैरागी बनाइदिनुहुन्छ। तब नारदजीलाई दक्षले श्राप दियो, घुम्दै जानु परोस्, भड्किँदै हिँड्नु परोस्, एकै ठाउँमा बस्न नसक्नुहोस् भनेर। गौतम बुद्धको समयमा गौतम बुद्धले भिक्षु बनाउँदाखेरि पनि गौतम बुद्धलाई गाली गरेका थिए धेरैले, तँ त बिग्रिस बिग्रिस, हाम्रा छोराहरूलाई पनि किन बिगार्छस् भनेकै हुन्। अनि बितकमै हामी सुन्दछौँ नि, सद्गुरु महाराजको दर्शन गर्न जाँदाखेरि इन्द्रावती आत्मा मेराज ठाकुर र गोवर्धन ठाकुर दृढतापूर्वक जानुहुन्थ्यो। श्यामलजीले यी दुईजना भाइहरू बिग्रे भनेकै हो। त दुनियाँको नजरमा बिग्रे तापनि परमात्माको नजरमा सज्जन भइरहेका हुँदा रहेछन्। यी तमाम प्रसङ्गहरूलाई स्मरण गर्दै दुध पनि टोटल नबिग्रिएसम्म घिउ बन्दैन। दोस्रो आकार लिनु छ भने पहिलो आकारलाई छोड्नै पर्छ। दोस्रो स्वरूपमा जानु छ भने पहिलो स्वरूपलाई तोड्नै पर्छ। एउटा चौपाई याद गर्दैछु म। गल्या पखे बिजो घाट केम गरी थासे, बिजा घाट बिना महजल के मरे मुकासे भन्ने चौपाई छ। त यी तमाम प्रसङ्गहरूबाट पनि बिग्रिनु र सुध्रिनुको परिभाषा हामीले बुझ्यौँ होला। संसारमा जन्मे पछाडि आम व्यक्तिहरूको नजरमा सुध्रिएको व्यक्ति को हो त भन्दाखेरि जसले सृष्टिलाई मान्दछ, सृष्टिको क्रमलाई उसले तोड्दैन। एउटा घरमा दुई तीनजना छोराछोरी छन् भने कसैले गएर ठुलो छोरो के गर्दैछ, फलानामा जागिर खाँदैछ। कान्छो छोरो के गर्दैछ, अफिसमा अफिसर भएको छ, आहा कति राम्रो। छोरी नि ए लोकसेवा आयोगमा नाम निकालेर जागिरे भयो कि चाहिँ कति राम्रो। अनि माइलो नि उसको कुरै नगरौँ, किन कुरा नगरौँ, धर्म कर्ममा लागेको छ। अनि बे गर्दैन अरे, कहाँ कुरा पनि सुन्न मान्दैन, ए त्यसो भए बिग्रेछ। जागिर नि त्यत्रो पढेको थियो, जागिरपट्टि मनै छैन। अनि कहाँ छ त, यहाँ घरमा पनि छैन, परिवारको गणनाभित्र परेन हो, कहाँ छ त, ए उतै बाहिरै कता छ।
के गर्छ खै राम्रो थाहा पनि छैन। यो दृष्टिकोण परिवारको तर्फबाट आउँछ। एउटा हाम्रो साइकोलोजी के छ भने साधु सन्तको आशीर्वाद हामी सबैलाई चाहिन्छ। अब साधु सन्त धर्मको मार्गमा लागेका व्यक्तिहरू ब्रह्मचारी छन्, अविवाहित छन् भने ओहो झन् राम्रो भयो नि, अति उत्तम। बाल ब्रह्मचारी रहेछन्, सन्त रहेछन्, कति राम्रो, उहाँको त आशीर्वाद त लिनै पर्छ। भिड लाग्छ आशीर्वाद लिनेहरूको। तर आफ्नो छोरो ब्रह्मचारी बनोस् यो कसैलाई चाहना हुँदैन। छिमेकीको छोरो ब्रह्मचारी होस्, अति राम्रो। आफ्नो छोराले म विवाह गर्दिनँ, ब्रह्मचारी बस्छु, छोरो पनि एउटै छ भने त अब टाउको दुखाइ नै त्यही हुने भयो बुबा आमाको। अरूका छोराछोरी साधु सन्त हुन्, सन्यासी हुन्, फकीर हुन्, अति राम्रो। आफ्ना छोरा चाहिँ नहुन्, आफ्ना छोरीहरू नहुन् भनेपछि त कहीँ कतै स्वार्थ रहेछ नि त सम्बन्धमा। किन सन्यासी भयो भने घर आउँदैनन्, लौकिक नाता सकिन्छ सन्यासले पछाडि, घर फर्केर आउनु पनि भएन, आफ्ना परिवारका बुबा आमाको मुख पनि हेर्नु भएन, क्रियाक्रम केही पनि गर्नु परेन। उनी स्वयं मरे भने उनको क्रियाक्रम कसैले गर्नु पर्दैन। त्यति मात्रै होइन, यो अलिकति मैले माथिको कुरा गरेँ। अलिकति तल्लो लेभलमा आएर, ग्राउन्ड लेभलमा आएर कुरा गर्ने हो भने पनि जो धर्ममा समर्पित भएर लागेको छ परिवारमा खटपटी भएको मैले देखेको छु। किन भन्दाखेरि अब धर्मपट्टि लागिसके पछाडि समय परमात्माको लागि खर्च हुन्छ, परिवारको लागि खर्च हुँदैन। भनेको ठाउँमा जान पनि पाइएन। अब कतै गयो भने मेरो राज्य भोकाउनु भयो, सेवा पूजा गर्नुपर्छ भनेर 3 बजे 4 बजे नै हतार लाएर घर कुदाएर ल्याइहाल्छन्, त्यहाँनिर इन्जोय गर्न पाएनन्। आज सबैजना मिलेर बाहिर खान जाउँ न, परिवारै सबै मिलेर। होइन, बाहिरको त म खाँदिनँ, होटलमा खाँदिनँ। अनि घरमा केही कार्यक्रम गरौँ न भन्दा सुन्दर साथ बोलाउने, भक्तजनलाई बोलाउने। सुन्दर साथ भक्तजन भनेको त्यही हजुरआमाहरू त हो, कुप्री परेका हजुरआमाहरू आउँछन्, हजुरबाहरू आउँछन्। अफिसमा सुटेड बुटेड मान्छेहरू आउँदैनन् त्यस्तोमा। अनि केही कार्यक्रम गर्नु भनेको श्रीमतीले सबै कुप्री परेका बुढाबुढी खोजेर जम्मा गरिन्। त्यस्तो घरमा अब साथीहरूलाई बोलाएर कसरी पार्टी गराउनु? अब बुढो धर्मात्मा छ भने बुढाले घरि कुन साधुलाई लिएर घरमा आउँछ, घरि कुन माताजी भन्दै ल्याउँछन्, अनि यतिजनालाई भात पकाऊ भनेर बुढीलाई भनिया छ। अब उनलाई माइत जान पनि पाइएन, सपिङ गर्न जान भनेर ठिक्क परेको बुढाले कहाँबाट साधु लिएर आएछन् घरमा, खाना पकाएर खुवाउनु पर्यो। ग्राउन्ड लेभलमा त यही देखिन्छ त दृश्य। अनि बुढीको नजरमा भित्र कतै कतै मेरो बुढा साह्रै बिग्रियो, अरूका बुढा कस्तो चिटिक्क भएर हिँड्छन्, कहाँ कहाँ घुम्न जान्छन्, मेरा बुढा साह्रै बिग्रे।
यो खालको स्थिति घर घरमा देखिन्छ। त्यसैले कट्टरताको साथमा धर्मलाई पालना गर्ने हो भने सांसारिक सम्बन्ध चाहिँ अलिक बिग्रिन्छ नै, मोहको सम्बन्धमा हलचल आउँछ। तर अब यही सम्बन्धमा बसेर जलमे नैये कोरे रहिए पनि हुनु छ, पानीभित्र डुब पस्नु छ, भिज्नु पनि छैन। कुशलतापूर्वक ब्रज गोपीको जस्तो सिप लिएर भक्ति गर्नु सुझाव दिनुहुन्छ प्रेरणाजी। के भन्नुहुन्छ? ब्रज गोपीले जस्तो गर भन्नुभयो। कामकर्ता अति घणा पण खिण नबछाड्यो नेह। कामकर्ता अति घणा, ब्रज गोपीको काम गराई अहिलेकोले कहाँ त्यतिको काम गर्न सक्छन्? हजुरआमाले जति नातिनीले गर्न सक्दिनन्, हजुरआमाको हजुरआमाले जति गर्न सक्थिन् हजुरआमाले त्यति गर्न सकिनन्। यही रीत पक्रिँदै जाने हो भने द्वापरको अन्तिम समयमा ती ब्रज गोपीको जिम्मेवारीमा के के काम हुन्थ्यो होला? तर खिण नभछाड्यो नेह, आफ्नो प्रियतमलाई प्रेम गर्न कमी कति पनि राखेनन्। यी सबै कुराहरू चतुर्याईभित्र आउँदछन्। भक्ति गर्नलाई, धर्म गर्नलाई, प्रेम गर्नलाई पनि चतुरता चाहिन्छ। चेहन चरित्र चातुरी ब्रज रासकीलाई भनेर सिफारिस गर्नुभयो। त यी कुराहरू तपाईँ हामीले पनि कहीँ कतै अनुभव गरेका हुन सक्छौँ। मै तो बिगडिया विश्वथें बिछुड्या। अब आफ्नो साथीहरूको बीचमा पनि एक्लो हुनु पर्यो। अनि पहिले धर्म नलिँदाखेरि ऊ कति राम्रो थियो, अहिले धर्म लिएकोले गर्दाखेरि हामीलाई हेला गर्छ, ठुलो भयो, हामीले छोको खाँदैन, यस्ता तानामाना पनि आइरहन्छन्। यी सारा कुराहरू तपाईँ हामीले ग्राउन्ड लेभलमा अनुभव गरेकै हौँ। मै तो बिगडिया विश्वथें बिछुड्या, बाबा मेरे ढिग आओ मत कोई, बेर बेर बरजत हुँ रे बाबा ना तो हम जो बिगडिया सोई। अब आफूले आफूलाई किन बिग्रेको भन्नुभयो, विश्वबाट अलग भएको किन भन्नुभयो, किन रोक्दै हुनुहुन्छ त यसरी? यी सारा कुराहरू खुलासा हुँदै जानेछन्। जाउँ चौपाई नम्बर 2 मा। मै लाज मत पत दैरे दुनेको, निलज होए भया न्यारा। मै लाज मत पत दैरे दुनेको, मै भनेको मैले, लाज, लाज भनेको लज्जा, लोक लाज, यति त गर्नै पर्छ नत्र भने लाजै हुन्छ। यो वाला लाज, मर्यादा। मत भनेको मति, बुद्धि, पत भनेको प्रतिष्ठा, लाज भनेको लाज, मत मति, मति भनेको बुद्धि, पत भनेको प्रतिष्ठा। दैरे दुनीको दुनियाँलाई नै दिएँ, लाज पनि दुनियाँलाई नै दिएँ, मत दुनियाँको बुद्धि पनि दुनियाँलाई नै जिम्मा लगाइदिएँ, पत भनेको प्रतिष्ठा पनि दुनियाँलाई नै मैले जिम्मा लगाइदिएँ संसारको। अब मलाई लोक लज्जा, सांसारिक बुद्धि अनि सांसारिक प्रतिष्ठाले केही फरक पार्दैन। निलज्ज भए भया न्यारा, निलज्ज भएर, निर्लज्ज भएर न्यारा अलग भए। निर्लज्ज भएर न्यारा हुनु कठिन कार्य छ, सजिलो कार्य छैन। समस्याहरू आउँछन्, चुनौतीहरू आउँछन्, तानाबाना आउँछन्, धाक धम्की आउँछ निर्लज्ज भएर न्यारा हुनको लागि। तर त्यो कार्यमा म खरो उत्रिएँ। के भन्नुभयो?
जो राखे कुल वेद मर्यादा सोजिन सँग करो हमारा। यदि कुलको मर्यादालाई राख्नु छ, कुलको मर्यादा भनेको के हो? कुल, कुटुम्ब, नाता गोता, इष्टमित्र, भेटघाट, गफ बातचित, भण्डार, भोजन। आफ्नो कुल मर्यादा भनेको के हो? कुललाई अगाडि बढाउने। प्राणनाथजीले कुललाई छोड्नु भएको छैन नि। के भन्नुभयो? कुलमूल हमारो आनन्द हे। हाम्रो कुल कुन हो? आनन्दबाट सुरु भएको हाम्रो कुल हो। हाम्रो कुलको मूल आनन्दमा गएर ठोकिन्छ। यसको अर्थ जो आनन्दबाट सुरु भएको कुल छ त्यसलाई मान भन्नुभयो। आनन्दबाट सुरु भएको कुल भनेको के हो? आनन्दको श्यामाजी, श्यामाजीका अङ्ग सुन्दर साथ। तिम्रो कुल भनेकै तिम्रा सुन्दर साथ हुन्। वेद मर्यादा, वेद भनेको वेदको मर्यादा। वेदको मर्यादा भनेको के हो? वैदिक कर्मकाण्डको झुटो मर्यादा। यो हुन्छ, यो हुँदैन, त्यो हुन्छ, त्यो हुँदैन। कर्मकाण्डको बन्धनभित्र बस्ने हो भने सोजिन सङ्ग करो हमारा, उनीहरूले मसँग सङ्गत नगर भन्नुभयो। वेद र वेदको मर्यादा अलग कुरा हो। कुल पुज्नु र कुल मान्नु पनि अलग कुरा हो। आज कुल देवता भनेर घर घरमा कुलको कुलाइन गरेर मन्दिर बनाएर हिंसा गरेर हत्या गरेर अनेक प्रकारको विकृति भएको समाजमा देखिन्छ। कुल पूजा भनेको छ, प्राणीको त्यहाँ हत्या भएको छ। हिंसा भएको ठाउँमा देवता कहिल्यै प्रसन्न हुँदैनन्। र कुलको यो जुन परम्परालाई मान्न थाल्ने हो भने आफ्ना छोरा नातिले त्यो कुललाई मान्दैनन् भने फेरि कुल बिग्रियो भनेर विभिन्न समस्याहरू आउन सक्छन्। त्यसैले यी सारा कुराहरूलाई छोडेर श्री कृष्णार्पणमस्तुमा आइसके पछाडि योगक्षेम वहाम्यहम, परमात्माले के भन्नुभएको छ? तिम्रो दुःख कष्ट निवृत्ति सबैको रक्षा म गर्छु भन्नुभएको छ। त्यस कारणले गर्दा प्यारी सुन्दर साथी, यहाँ प्राणनाथजीले के भन्नुभयो भन्दा प्राणनाथजीको टोलीमा को जान सक्छ? जसले कुलको मर्यादालाई तोड्न सक्छ, जसले वेदको मर्यादालाई तोड्न सक्छ, त्यो नै प्राणनाथजी महाराजको टोलीमा पस्न सक्छ। र यसैमा टाँसिरहने, यसलाई छोड्दै नछोड्ने हो भने मसँग आउनु पर्दैन। र मसँग नआउनुमा तिमीलाई फाइदै छ। किन भन्दा मसँग आयो भने त म जस्तै बिग्रिन्छौ। चौपाई नम्बर 2 पुरा भयो। अब जाउँ चौपाई नम्बर 3 मा। लोक सकल दौडत दुनियाँको सोमै जान के खोई। लोक सकल सम्पूर्ण, सकल भनेको सम्पूर्ण, लोक भनेको मानिसहरू, दौडत दौडिन्छन् दुनियाँको भनेको संसार लिनलाई। मानिसलाई संसार चाहिएको छ। यो संसार चाहिएको छ दुईटा अर्थ छ। एउटा संसारका पदार्थहरू चाहिएको छ, भोग गर्नको लागि सांसारिक पदार्थहरू चाहिएको छ। हरेक कार्यको लागि मानिस यसैको लागि दौडिरहेको छ। पैसा कमाऊ, घरबार चलाऊ, मोज मस्ती गर, भोग गर। अधिकांश मानिसहरूको मुद्दा यतिमै मात्रै सीमित छ। पैसा कमाएर के गर्छौ? घर बनाउँछु, गाडी किन्छु।
धन सम्पत्ति जोड्छु, मिठो खान्छु, राम्रो लाउँछु, उद्देश्य त यति हो। म साधना गर्छु, म भक्ति गर्छु, साधना गर्छु, म भक्ति गर्छु, ध्यान गर्छु, उसलाई पैसा किन चाहियो? एउटा सांसारिक पदार्थको इच्छा हुनु, लोक सकल दौडत दुनियाँको बनेको, मानिसले दुनियाँ चाहन्छ भन्नुको अर्थ त्यो हो। अर्को दुनियाँ जति चाहन्छ भनेको थोरैले पुग्दैन उसलाई, दुनियाँ चाहियो उसलाई। उसलाई जति प्रयोजन छ त्यति लिनु नि, तर उसलाई चाहिने भन्दा बढी खोज्छ उसले, दुनियाँ नै चाहिन्छ उसलाई भन्ने अर्थमा पनि हो। या त दालमा सन्तुष्ट हुनु पर्यो या त चामलमा सन्तुष्ट हुनु पर्यो। एउटा कमिलाले दाल बोकेर जाँदै थियो, चामलको गेडा देखेछ, चामलको गेडा पक्रिन्छ दाल छोड्छ, दाल पक्रिन्छ चामल छोड्छ। धेरै खोज्दाखेरि केही पनि भेटिँदैन। त्यसैले आफूलाई प्रयोजन जति लिनु नै सुखी हुनु हो। त प्रेरणा चाहिँ के भन्नुहुन्छ भने मानिसहरू संसार चाहन्छन्, दुनियाँ चाहन्छन्, मै जान के खोइ, मैले जानेर बुझेर त्यसलाई छोडिदिएँ। नजानिकन छोड्दाखेरि पछुतो हुन सक्थ्यो मैले राम्रो कुरा छोडेँ कि भनेर, तर मैले जानेरै छोडेको, नजाने अन्दाजमा झुक्केर देखासेखीमा छोडेको होइन। हामी सखीहरूले परमधाम छोड्यौँ, नजानेर छोड्यौँ नि। अनि संसार छोड्नु छ जानेर, परमधाम छोड्यौँ नजानेर, संसार छोड्नुपर्छ जानेर। थाहा थिएन नि त यस्तो होला भनेर परमधाम छोड्ने बेलामा। तर अब संसार पनि नजाने छोडियो भने चाहिँ संसारको मोह आसक्ति हट्दैन र त्यो मोह आसक्तिले फेरि संसारमा हामीलाई ल्याउनेछ। जानेर छोड्नु पर्यो। संसार तातो तावा जस्तो लाग्नु पर्यो भन्नुहुन्छ सन्त गुरुजन महाराजहरू। दुनियाँ यो संसार कस्तो लाग्नु पर्यो? तातो तावा जस्तो। तातो तावा भनेको त्यहाँमाथि एकछिन पनि उभिन सकिँदैन नि, पतपत परिहाल्छ। मैले यो दुनियाँलाई जानेर छोडेँ, अब मलाई कुनै मोह छैन, कुनै आसक्ति छैन। मै डारिया घर जारिया हँसते, मैंने हँसते हँसते घर जला डाला भनेको है हिन्दीमा यो। मैंने अपने घर हँसते हँसते जला डाला भनेको बुझ्नुभयो। अब मैले हाँसी हाँसी मेरो घर जलाइदिएँ। मै डारिया, यो चाहिँ शब्द यता यो जारियालाई डारियामा ल्याएर जोड्नुपर्छ अनि मात्रै अर्थ लाग्छ है। मै घर जारिया डारिया हँसते भन्यो भने अर्थ लाग्छ। डारिया छोडे, जारिया भनेको जलाएर। डारिया भनेको के अरे? छोडे। जारिया भनेको जलाएर। मैले हाँसी हाँसी घर जलाएर छोडिदिएँ। सो लोक राख त घर रोई, त्यो घरलाई मान्छेहरूले रोई रोइकन प्राप्त गर्न चाहन्छ। जुन घरलाई मैले हाँसी हाँसी जलाइदिएँ त्यो घर मानिसहरू रोई रोई प्राप्त गर्न चाहन्छन्। अब हाम्रो तरिकै मिल्दैन, सोचै मिल्दैन, अनि मेरो पासमा म किन बोलाउँछु त?
मेरो पासमा आयो भने त तिमी बिग्रिन सक्छौ। त्यसैले बार बार बिन्ती गर्छु, मेरो पासमा नआउनु। देत देखाए समय चाहत नाए, जा रंग राज्य लोकाई। मैं सब देखत हूँ ए भरमाना, सोइनो सत कर पाए, सोइनो सत कर पाए। मै तो बिगड्या विश्वथें बिछुड्या, बाबा मेरे ढीग आओ मत कोई। बेर बेर बरजत हूँ रे बाबा, ना तो हम ज्यों बिगड़ेगा सोई। लोक सकल दौड़त दुनिया को सुमै जान के खोई। मैं डारिया घर जारिया सते सो लोक राखत घर रोई। हामी यो संसारमा खेल हेर्नको लागि आएको भन्ने कुरा पनि हामीलाई थाहा छ। यो संसार भनेको एउटा रङ्गमञ्च हो भन्ने कुरा पनि हामीले बुझेका छौँ। हामी यहाँ अभिनय गरिरहेका छौँ भन्ने कुरा पनि थाहा छ। दुःख र सुखको नाटक गरेर जीवन बिताउनु छ, आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ। यी धेरै कुराहरू छ, त्यो कुरा हामीलाई थाहा छ। त्यो अभिनय गर्दाखेरि डाइरेक्टरले जे जे भन्यो त्यही त्यही खुरुखुरु मानियो भने त्यो अभिनयबाट हामी कहिल्यै मुक्त हुन सक्दैनौँ। डाइरेक्टरले हाँस भन्दा हाँस्यो, रौ भन्दा रोइयो, फाइट गर भन्दा गरियो, उड भन्दा उड्यो, कुद भन्दा कुद्यो, नाच भन्दा नाच्यो। उसले जे जे भन्छ त्यही त्यही मानियो भने उसले कहिल्यै छोड्दैन। अब त्यो डाइरेक्टरको निर्देशनबाट मुक्त हुनु छ भने डाइरेक्टरले भनेको भन्दा उल्टो गर्नु पर्यो, बल्ल त्यहाँबाट मुक्त हुन्छ। डाइरेक्टरले नाच भन्यो भने रुनु पर्यो, डाइरेक्टरले रौ भन्यो भने हाँस्नु पर्यो, डाइरेक्टरले खाऊ भन्यो भने सुत्नु पर्यो, डाइरेक्टरले सुत भन्यो भने कुद्नु पर्यो, मौन बस भन्यो भने हल्ला गर्नु पर्यो। अब चाहिँ डाइरेक्टरले मैले भनेको यसले मानेन, यसलाई बिदा दिउँ भनेर सोच्दछ। त्यसै गरी हामी संसारमा जन्मेर यो सृष्टिको नियमलाई जस्तो जस्तो पूर्वजले गर्दै आए त्यस्तै त्यस्तै पालना गर्दै गयौँ भने यो सृष्टिको डाइरेक्टरले हामीलाई सृष्टि छोड्न कहिल्यै दिँदैन। यहाँ उल्टो गरियो भने चाहिँ यो सृष्टिको फन्दाबाट हामी मुक्त हुन सकिँदो रहेछ। त्यसैले प्राणनाथजीले भन्नुभयो नि, जुन घर मैले हाँसी हाँसी छोडिदिएँ त्यही घरको लागि मान्छेहरू रोई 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 कराइरहेका छन्। संसारसँग डिटेच्ड नभइकन परमात्मासँग एट्याच्ड हुँदैन। यो चाहिँ एउटा सिस्टम हो। त्यसैले हाम्रो विवेकपूर्ण प्रार्थना के हुन सक्दछ सुन्दर साथी भने, हामी अभिनय गर्दैछौँ भने सोधौँ डाइरेक्टरलाई, परमात्मा रूपी डाइरेक्टरलाई के भनेर सोधौँ भने, मैले गरेको अभिनय कस्तो लाग्यो? दुईटा उत्तर आउँछ। तिमीले गरेको अभिनय एकदम पर्फेक्ट छ, अथवा तिमीले गरेको अभिनय हुँदै भएन, झुर भयो। पर्फेक्ट भयो भन्नुभयो भने हजुरलाई मैले गरेको अभिनय मन पर्यो भने मलाई त पुरस्कार चाहिन्छ भन्नु पर्यो।
के पुरस्कार दिउँ भनेर परमात्माले सोध्नुभयो भने हजुरको धाम दिनुहोस् भनेर माग्ने। परमात्माले तिमीले गरेको अभिनय एकदम बेकामको भयो, झुर भयो भन्नुभयो भने मैले अभिनय गरेको भएन हो, त्यसो भने मलाई यो अभिनय गर्ने भूमिकाबाट सधैँको लागि मुक्त गरिदिनुहोस् भन्ने, त्यो चाहिँ हाम्रो लागि विवेकपूर्ण प्रार्थना हुन सक्छ। अब यहाँ चौपाई नम्बर 2 मा के भन्नुभयो भने जो राखे कुल वेद मर्यादा सोजिन संग करो हमारा। अब वेद मर्यादाको कुरा वेदले नै रद्द गरेको छ। अगाडि मर्यादाको कुरा गरेको छ, पछाडि रद्द गरेको छ। हामीले रद्द गर्नै पर्दैन। श्रीमद् भगवद् गीताको कुरा अगाडि अध्यायमा भनेको कुरा पछाडिको अध्याय स्वयंले नै रद्द गरेको छ। त्यो विषयमा हामीले रद्द गर्नै परेन। अब यहाँ मर्यादाको कुरा गर्दाखेरि कुल मर्यादा अनि वेद मर्यादा छ। वास्तवमा यो कुल मर्यादा भनेको चाहिँ शरीरसँग सम्बन्धित कुरा भयो। हामीले त सम्बन्ध आत्मासँग राख्नुपर्ने हो नि त। त्यसैले कुल मर्यादा र वेद मर्यादालाई छोड्नु, तर लोक मर्यादा चाहिँ सिक्नु भनेर इलमीहरूले उपदेश दिनुहुन्छ। कुल मर्यादा वेद मर्यादा छोड, लोक मर्यादा चाहिँ सिक भन्नु हो। जस्तो गुरु मङ्गलदासजी महाराजजीले जागनी गर्दाखेरि पहिले पहिले पूजामा जानुहुन्थ्यो, त्यहाँ पञ्चामृत दिन्थे, गहुँ दिन्थे। गुरुजीको त्यो लामो ठुलो बाउला भएको कुर्ता हुन्थ्यो अरे। अनि पञ्चामृत खाए जस्तो गरेर पञ्चामृत चाहिँ यता पाखुराबाट तल कपडातिर लुकाउनुहुन्थ्यो अरे। यो चाहिँ के हो त सुरुवातका दिनहरूमा। अनि बिस्तारै ज्ञानले छुटाउँदै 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 लगे पछाडि अनि बल्ल अन्तिममा तत्त्व खोल्नुभयो। यस्तो जुक्तिले पनि जागनी गर्नुभएको भनेर मङ्गलदास गुरुजीको जागनीको जुक्तिको चर्चा हामीलाई गर्नुभएको थियो। यो विषयमा मैले हिजो पनि अलिकति हजुरहरूलाई बताइसकेको छु। चौपाई नम्बर 4 मा हामी पुगेका छौँ, त्यहाँपट्टि हामी जाउँ। देत देखाई सोमै चाहत नाइ। देत देखाई भनेको जो दृश्यवान पदार्थहरू छन् संसारमा, मै चाहत नाइ, ती पदार्थहरूको चाहना मलाई छैन। जा रंग जुन रङमा राँची मस्त छन्, लोकाई भनेको दुनियाँका मानिसहरू। दुनियाँका मानिसहरू जुन रङमा मस्त छन् ती दृश्यवान पदार्थहरू म चाहन्न, किनभने सांसारिक पदार्थहरूबाट भोग प्राप्त हुन्छ। त्यो सांसारिक सुखसँग सम्बन्धित कुरा भयो। यी पदार्थहरूबाट आत्माको कल्याण हुँदैन र सांसारिक पदार्थहरू केवल शरीरसँग सम्बन्धित हुन्, आत्मासँग सम्बन्धित होइनन्। शरीर नाश भएर जाने कुरा हो, आत्मा अविनाशी कुरा हो। त्यसैले अविनाशी माथि लगानी गर्नु पर्यो, नाश हुनेमा लगानी गर्नु भएन। हजुरहरू यहाँ मध्ये कतिपय सेयरको लगानी पनि गर्नुहुन्छ होला, लगानीकर्ता हुनुहुन्छ होला।
डुब्ने कम्पनीमा तपाईहरु लगानी गर्नुहुन्छ कि लामो टिक्ने कम्पनीमा लगानी गर्नुहुन्छ? नितान्त नै लामो टिक्ने कम्पनी, धेरै रिटर्न दिने कम्पनीमा लगानी गर्नुहुन्छ। ढङ्ग पुग्यो भने त हो। यो शरीर त नाश हुन्छ, शरीरको लागि जति लगानी गरे पनि बेकार, बर्बाद भयो, नाश भएर गयो। नाश नहुने अविनाशी आत्माको लागि लगानी नै छैन। आत्माको लागि लगानी गर्नु भनेको के हो? ध्यान गर्नु, परमात्माको साक्षात्कार गर्नु, चितवनी गर्नु, यो आत्माको लागि लगानी हो। तर अधिकांश मानिसहरू संसारका 8 अरब मानिसहरू संसारमा बताइन्छ अहिले वर्तमानमा। के छ? पदार्थकै पछि लागेका छन्, भोगको पछि लागेका छन्, शारीरिक सुखलाई नै सर्वोपरि ठानेका छन्। त्यो चाहिँ म चाहन्न। मै देख्यो त ए भरमान, ए भरमना, यी सारा पदार्थहरूमा म भ्रम देख्दछु। यी सारा आकर्षणहरू भनेको के हुन्? झुटा हुन् र भ्रम पैदा गर्नेवाला हुन्। भ्रम र अज्ञानमा के फरक छ भने, अज्ञान भनेको ज्ञानको कमी, भ्रम भनेको निश्चयात्मक ज्ञानको कमी। सन्ध्याको समयमा जमिनमा डोरी देखियो भने बालकले गएर टिप्छ, युवकले गएर टिप्न डराउँछ। बालक अज्ञानी छ, उसलाई डोरी र सर्पको ज्ञान छैन। तर युवकलाई सर्पको पनि ज्ञान छ, डोरीको पनि ज्ञान छ। उसले सोच्दछ कि यो सर्प हो कि डोरी हो। डोरी भनेर सर्प समाइयो भने त सर्पले डस्छ। उसले छुट्याउन सक्दैन कि दुई मध्ये के हो। यसलाई भनिन्छ भ्रम। निश्चयात्मक ज्ञान नहुनु चाहिँ भ्रम हो। त यी पदार्थहरू चाहिँ भ्रमपूर्ण र झुटा मैले देखेको छु। भ्रमपूर्ण भनेको झुक्क्याउने, साँच्चै होला सत्य होला भन्ने पर्दछ। मायाको प्रभावले गर्दा यस्तो भएको रहेछ। हृतीर्थम यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यात्मनो मायां यथा वासो यथा तम भनेको छ शास्त्रले। तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा भनेको छ शास्त्रले। यी भ्रमपूर्ण जुत्ता पदार्थहरू यिनौ भनेको यी दुनियाँका मानिसहरूले सतकर पाई सत्य सम्झिरहेका छन्। शरीरलाई सत्य सम्झिरहेका छौँ हामी, संसारलाई सत्य सम्झिरहेका छौँ, व्यवहारलाई सत्य सम्झिरहेका छौँ। प्रेरणाजी महाराज भन्नुहुन्छ यी सारा कुराहरू म चाहन्न। मैले अघि भनिसकेँ, डाइरेक्टरले भनेको भन्दा उल्टो गरे पछाडि त्यो अभिनयबाट मुक्त हुन सकिन्छ। 5 नम्बरमा जाउँ। अब अलिकति अनुभवको कुरा गर्नुभएको छ यहाँ 5 नम्बरमा। तपाईँ हामीले पनि जीवनमा यो अनुभव गरेको हुन सक्छौँ। मैं कहूँ दुनिया भई रे बाबरी, ओ कहे बाबरा मोही। मैं कहूँ दुनिया भई रे बाबरी, ओ कहे बाबरा मोही। अब एक मेरे कहे कौन पति जे, ए बहुत झूठे क्यों होई। म दुनियाँलाई पागल भन्छु, दुनियाँले मलाई पागल भन्छ।
बाबरी भनेको पागल। मैले दुनियाँलाई पागल भने दुनियाँले मलाई पागल भन्न कमी गरेन। तपाई हामी सुन्दर साथजी पनि त धर्म नलिने मान्छेहरूलाई देखेर पागल भन्छौँ, धर्म नलिने मान्छेले हामीलाई पागल भन्छन्। के भन्छन्? धर्मभित्र साँघुरो घेरामा पसेका छन्। धर्म भनेको साँगुरी आउने कुरा हो, एउटा बन्धनभित्र परिने कुरा हो। धर्म भनेको एउटा के हो? अन्धविश्वास हो। धर्म भनेको के हो? पण्डित पुरोहितहरूको झोक्याउने मेलो हो इत्यादि कुराहरू भन्छन् र हामीलाई पागल भन्छन्। अब हामी के भन्छौँ? धर्म बिनाको जीवन मूर्खतामा बित्दछ। आत्मा परमात्मा सम्बन्धी चिन्तन नगरेर उनीहरू केवल भोगमा, शरीर संसारमा मस्त भएका छन्। उनीहरूको भविष्य अन्धकार छ भनेर हामी उनीहरूलाई पागल भन्छौँ। तरिकै मिल्दैन। एक ठाउँमा एकजना बाबाले प्रवचन गर्दै हुनुहुँदो रहेछ। त्यति नै बेला भुइँचालो आयो, सबैजना भागेछन्। बाबा भाग्नु भएन, ग्रन्थ छोडेर कतै जानु भएन। अनि पछि आएर शान्त भए पछाडि सोधेछन्, तपाईँ किन भाग्नु भएन, तपाईँलाई डर लागेन? बाबाले भन्नुभएछ, भागेँ त म पनि। अरे हामीले त देखेनौँ, हामीले त तपाईँ यहीँ बसिरहेको देख्यौँ नि त, हामी त कहाँ कहाँ पुगेका थियौँ, सबैलाई देख्यौँ हामीले, तर तपाईँलाई देखेनौँ, तपाईँ कहाँ भाग्नुभयो? ती बाबाले भन्नुभएछ, तपाईँहरू बाहिर भाग्नुभयो, म भित्र भागेँ। अनि भित्र भाग्नेको र बाहिर भाग्नेको कुरा मिल्छ त? हामीलाई चन्दन धोती लगाएर माला लगाएर हिँडेको देखेर कतिपय युवाहरू हाँस्दछ, अनि हामी पनि ती हाँस्ने युवाहरूलाई देखेर हाँस्दछौँ। बिचरा आफ्नो जीवनलाई तपाईँहरूले त्यत्तिकै बर्बाद गर्दै हुनुहुन्छ। यो कुरा अनुभवको कुरा प्राण्यजीले पनि यहाँ सेयर गर्नुभयो। तर कसले भनेको चाहिँ सुन्नेले पत्याउँछ त? अब मैले दुनियाँलाई पागल भन्छु, दुनियाँले मलाई पागल भन्छ, तर कसले भनेको कुरा ओके डन हुन्छ? दुनियाँले भनेकै कुरा ओके डन हुन्छ, किनकि दुनियाँहरू धेरै छन्, म एक्लो छु। धेरैले भनेको कुरा प्रमाणिक हुन्छ कि एक्लोले भनेको कुरा प्रमाणिक हुन्छ? बहुमतको कदर हुन्छ नि। त्यसैले म एक्लो सत्य झुटो सिद्ध हुन्छु, झुटो भिड सत्य सिद्ध हुन्छ। संसारमा अहिले यही विडम्बना चलिरहेको छ भन्नुभयो। यथार्थ कुरा हो। म सत्यको मार्गमा हिँड्ने एक्लो, झुटोको मार्गमा हिँड्ने हजारौं। अनि हजारौंले भनेको कुरा झुटो हुन्छ कि एक्लोले भनेको झुटो हुन्छ? बहुमतको कदर हुने जमाना भएकोले गर्दाखेरि हजारौं झुटोको कुरा नै सत्य हुन सक्छ एकछिनको लागि। यही कुरा यहाँ भन्नुभयो प्राणजीले। अब एक मेरे कहे कौन पतिजे, अब एक एउटा मेरे के मैले भनेको, म एउटाले भनेको कौन पतिजे, कसले विश्वास गर्छ? पतिजे भनेको के? विश्वास गर्नु। म एक्लोले भनेको कुरा कसले विश्वास गर्छ? ए बहुत, यी बहुत, यी हजारौं मानिसहरू झुठे क्यों है? झुटो कसरी हुन सक्छन्? भन्नुको मतलब के हो? एकापट्टि म एकजना छु, अर्कोपट्टि हजारौं छन्। अनि मैले भनेको कुरा सत्य कसले मान्दछ जब विपक्षमा हजारौं मान्छेले झुटो कुरा गरिरहेका हुन्छन्? त्यही भएर के भयो? सत्य दबेर रह्यो। मानिसहरू भिडको पछि लाग्दछन् अनि सत्य दब्दछ, छायामा पर्दछ। तर झुटोको आयु चाहिँ क्षणिक हुन्छ, एक दिन सत्यको नै विजय हुन्छ। चित्तमै चेतन अन्तर्गत आपे सकलमै रैया समाई। चित्तमै चेतन अन्तर्गत आपे सकलमै रैया समाई। परमात्मा चित्तमा बस्नुहुन्छ चेतन रूपले, अन्तर्गत भित्र आफै स्वयं बस्नु भएको छ। सकलमै रैया समाई, सकल सम्पूर्ण प्राणीहरूमा रैया समाई भनेको निहित हुनुहुन्छ, समाउनु भएको छ, यानि कि विराजमान हुनुहुन्छ। केले? सत्ता रूपले। ईश्वर सर्वभूतानां हृदयेर्जुन तिष्ठते, श्रीमद् भगवद् गीता। ईशावास्य उपनिषदमा के भनेको छ? ईश्वर सर्वभूतानां नै, गीताकै श्लोक हो, ईश्वर सर्वभूतानां हृदयेर्जुन तिष्ठते। उपनिषदमा चाहिँ ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत भन्ने श्लोक छ। कण कणमा पदार्थहरूमा परमात्माको सत्ता विराजमान छ। जले विष्णु स्थले विष्णु विष्णु पर्वत मस्तके भन्ने श्लोक पनि छ। यानि कि व्यापक हुने शक्तिलाई विष्णु भनिएको, अक्षर ब्रह्मसम्म विष्णु शब्दले समेट्छ। त्यसैले नित्य वैकुण्ठ अक्षरसम्म छ। पदार्थहरूमा परमात्मा सत्ता रूपले विराजमान हुनुहुन्छ। सबैको हृदयमा चित्तमा चेतन रूपले परमात्मा विराजमान हुनुहुन्छ। अलख की घर, अलख भनेको परमात्मा है। यहाँ परमात्माको घर याको कोही नलखे। याको भनेको परमात्माको घर कोही नलखे, कसैले पनि जान्दैनन्, चिन्दैनन्, प्राप्त गर्न सक्दैनन्। जो ये बहुत करे चतुराई, जति नै बढी चतुराई गरे पनि उनीहरूले परमात्मालाई प्राप्त गर्न चाहिँ सक्दैनन्। यो 5 नम्बरको चौपाईमा के भन्नुभयो? मलाई पागल भने यिनीहरूले, तर यी उनीहरूले आफूलाई के भने? बाठा भने। तर ती बाठाहरूले पनि परमात्मालाई चाहिँ जति चतुर्याई गरे पनि भेट्न सक्दैनन् भन्नुभयो। बाठो भए पछाडि त परमात्माले भेटेर देखाउनु पर्यो नि त। मलाई पागल भने पछाडि आफूलाई ज्ञानी भने उनीहरूले, ज्ञानी भए पछाडि त परमात्मा भेटाएर देखाउनु पर्यो नि त, तब पो ज्ञानी त। प्राणजीको तर्क त्यो हो। चौपाई नम्बर 6 पनि यसरी पुरा भयो। अब जाउँ चौपाई नम्बर 7 मा। सतगुरु संग मैं घर पाया, दिया पार ब्रह्म देखाई।
महामत कहे मैं या विद बिगड़िया, तुम जिन बिगड़ो भाई, मैं तो बिगड़िया विश्वथें बिछुड्या। अब सारा माथिका चौपाईहरूको उत्तर चौपाई नम्बर 7 मा दिनुभयो। सतगुरु संगमै ए घर पाया। म पागल, म बिग्रेको मान्छेले के गरे? सद्गुरुको सङ्गत गरे। मलाई त दुनियाँले पागल भनिरहेको थियो नि त, बिग्रेको भनिरहेको थियो, कुल लोक वेद मर्यादा नमान्ने भनिरहेको थियो, निर्लज्ज भनिरहेको थियो, मलाई घर जलाउने भन्ने ट्याग मलाई दिएको थियो। म पागलले के गरेँ? सद्गुरुको सङ्गत गरेँ। सद्गुरु सँगे, सद्गुरुको सङ्गत गरेर मैले ए घर पाया, यो घर पाएँ। कुन घर? अखण्ड अक्षरातीत घर पाएँ। अनि त्यो घरमा परब्रह्म परमात्मा अक्षरातीतको दर्शन गरेँ। दिया पारब्रह्म दिखाई, पारब्रह्म दिखाइदिया, पारब्रह्म प्राप्त गरेँ। महामत कै महामती भन्नुहुन्छ, मै याविद बिगडिया, म त यस्तो प्रकारले पो बिग्रेँ। फेरि पनि भन्दैछु, तुम जिन बिगडो भाइ, हे भाइ तिमी नबिग्र है। के भन्नुभयो? मैले बिग्रेर सद्गुरुको सङ्गत पाएँ, अखण्ड परमधाम पाएँ, परब्रह्मको दर्शन पाएँ। तपाईहरू नबिग्रिनुहोस् न, म जस्तै बिग्रिनु भयो भने त तपाईहरूले पनि सद्गुरुको सङ्गत पाउनुहुनेछ, अखण्ड घर पाउनुहुनेछ, परब्रह्मको दर्शन पाउनुहुनेछ। किन बिग्रिनुहुन्छ? सच्चिदानन्द पारब्रह्म की। ल यो प्रकारबाट व्यङ्गार्थमा अति जागनी परक र यथार्थ चौपाई छ प्राणधार सुन्दर साथी। यो 7वटा चौपाई मात्रै भएको प्रकरण हो, तर यहाँ धेरै कुराहरू छन्, सन्देश पनि छ, अनुभव पनि छ। यहाँ सुन्दर साथीहरूलाई सान्त्वना पनि छ। यहाँ धेरै कुराहरू यो प्रकरणभित्र छन्। यसलाई बार बार सुनेर चिन्तन गरेर रसपान गर्नुहोला प्राणधार सुन्दर साथी। चौपाई नम्बर 7 लाई दोहोऱ्याउँदै म बिदा हुन्छु। अब हजुरलाई चौपाई याद गर्ने भन्ने विषयमा चाहिँ चौपाई याद गर्न खोज्ने हो भने दुईटा चौपाई याद गर्नुपर्छ। दुईटा चौपाई याद गर्नुपर्छ। एक नम्बरको चौपाई याद गर्नु पर्यो। यो सजिलै हुनेछ हजुरलाई, किनभने यो गाई पनि रहनु भएको होला, सुनि पनि रहनु भएको होला। मै त बिगडिया विश्वथें बिछडिया, बाबा मेरे ढिग आओ मत कोई, बेर बेर बरजत हुँ रे बाबा, ना तो हम ज्यों बिगड़ेगा सोई। अनि अन्तिम नम्बरको चौपाई पनि याद गर्नु पर्यो। सतगुरु संगी मै ए घर पाया, दिया पार ब्रह्म देखाई, महामत कहे मै याविद बिगडिया, तुम जिन बिगडो भाइ। म जस्तै बिग्रिनु भयो भने त तपाईहरूले नि परमधाम पाउनुहुन्छ, सद्गुरु पाउनुहुन्छ, परमात्माको दर्शन पाउनुहुन्छ। नबिग्रिनु है नबिग्रिनु भनेर हिँड्न पाइयो नि त।
यहाँ त व्यवहारिक नीति पो छ त यहाँ त, तर यसले धेरै नै दार्शनिक पक्षलाई समेट्छ। सुन्दर साथी, अब 1 नम्बरको र 7 नम्बरको चौपाई रट्नुहोस्। सतगुरु संगे मैं ये घर पाया, दिया पार ब्रह्म देखाई। महमत कहे मैं याविद बिगड़िया, तुम जिन बिगड़ो भाई, तुम जिन बिगड़ो भाई। यसरी पुरा हुन्छ सुन्दर साथी। हजुरले कहाँबाट सुन्दै हुनुहुन्छ यो कार्यक्रम युट्युबमा, अवश्य पनि प्रणाम लेख्नुहोला। र यो प्रशिक्षणको माध्यमबाट हजुरलाई लाभ मिलिरहेको छ कि छैन त्यसको समेत प्रतिक्रिया दिनुहोला भन्दै भन्दै सबैमा कोटि कोटि प्रणाम गर्दछु। प्रेम प्रणाम।